महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको प्रमुख पर्व हो। यो भगवान शिवको पूजा अर्चना गर्ने विशेष दिन हो। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वमा भक्तजनहरू व्रत बस्ने, जागराम गर्ने, गङ्गाजल तथा बिल्वपत्र चढाउने गर्छन्। भगवान् शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि पर्व आज देशभरका शिवालयहरूमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। महाशिवरात्रिका अवसरमा पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ। महाशिवरात्रिका अवसरमा पशुपतिनाथ मन्दिरका चारै ढोका आज बिहान 2 बजेदेखि नै खुल्ला गरिएको थियो। अहिले भक्तजनको लाम धेरै लामो भएको छ। व्यवस्थित रूपमा भक्तजनले लाममा बसेर दर्शन गर्न सक्ने व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिका अवसरमा आज विशेष पूजाका लागि रु 15,100, रु 35,000 र रु 65,000को रसिद काटिएको पनि कोषले जनाएको छ। घामले तातिँदै जाँदा पशुपति क्षेत्रमा भक्तजनहरू पनि बढ्न थालेका छन्। बिहानैदेखि भक्तजनले व्यवस्थित रूपमा मूल मन्दिरभित्र प्रवेश गरेर दर्शन गरिरहेका छन्। यस वर्षको महाशिवरात्रिमा मन्दिर परिसर साजसजावटमा विशेष ध्यान दिएको छ। पशुपति क्षेत्र वरपर झिलिमिली बनाइएको छ। मङ्गलबार बेलुकीदेखि पशुपति क्षेत्र जाँदा आकर्षक हुने गरी फूल र बत्तीले सजाइएको छ। नेपाल लगायत विदेशबाट समेत फूलमाला ल्याएर मन्दिर सजावट गरिएको छ। यस वर्ष महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनका लागि बाहिर 4 र भित्र 8वटा लाइनको व्यवस्था गरिएको कोषका संस्कृति संरक्षण महाशाखा प्रमुख ईश्वर भण्डारीले बताउनुभयो। सबै लाइनबाट छिटोभन्दा छिटो भक्तजनहरूलाई दर्शन गराएर फिर्ता गराउने गरी कोषले तयारी गरेको छ। रोम थापा, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ।